आऊ तिमी पनि बस बस बस।
कस्तो भोक लाग्यो, तिमीलाई लागेन?
ओ एकदम भोक लागिरहेको।
यहाँ खानेकुरा नि केही छैन। पहिला त अम्बा जामुना पाइन्थ्यो, अहिले त जङ्गल आउँदा नि घरबाटै चाउचाउ बिस्कुट बोकेर ल्याउने अवस्था छ नि।
हो नि हो, तिमीले भनेको एकदम सही हो। पहिले हेर न यो वनको अवस्था कहिले कस्तो थियो, अहिले हेर त कस्तो छ।
त्यही त, अहिले त बाँदर खेतबारीमा पसेर अन्नबाली समेत नष्ट पारिदिएका छन् भने। त्यति मात्र हो र अहिले त पकाएर राखेको कुकर समेत बोकेर भागिदिन्छन् भने।
त्यही त बहिनी, बाँदरले त बस्न खान दिनै भएन।
चन्द्रकला, अब उनीहरूको आहारा नै जङ्गलमा नभएपछि कहाँ जाउन् त बिचरा वन्यजन्तुहरू? अब भोकै मरिन्छ भनेर सायद मानव बस्तीमा आएका होलान्।
यो मानव बाँदर द्वन्द्व पनि बढ्दो क्रममा छ। अब यसको रोकथामको लागि के गर्ने होला?
के गर्ने होला त चन्दा बहिनी अब यसको समाधानको लागि? ल भन त।
मलाई चाहिँ यस्तो लाग्छ दिदी दाईहरू, अब वृक्षारोपण गर्दा हामीले डिभिजन वन कार्यालय त्रिवेणीसँग राम्रोसँग बुझेर बाँदरले कस्ता कस्ता फलफुल खान्छन् त, यहाँ कटारीमा कस्ता फलफुल उम्रिन्छन्, त्यस्ता फलफुलहरूको बारेमा बुझेर चाहिँ वृक्षारोपण गर्दा चाहिँ त्यसको बिरुवाहरू चाहिँ रोप्न पर्छ जस्तो लाग्छ।
कस्तो लाग्छ? हो सही भन्यौ। यसो गऱ्यौँ भने त हाम्रो आम्दानी पनि बढ्ने भयो, अनि बाँदरहरू पनि त घरमा आएन नि त।
हो, अनि अर्को कुरा हामीले हाम्रो खेतबारीमा चाहिँ अदुवा तेजपात जस्ता लगाएर त्यो पनि हामीले समाधान गर्न सक्छौँ जस्तो लाग्छ है मलाई चाहिँ।
ओहो राम्रो कुरा भन्यौ। हो सही।